हेलो गाइस, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। साथीहरु, आजको भिडियोमा डिभी लट्री 2026 कहिले खुल्छ र डिभी लट्री 2026 को फर्म भर्नको लागि हामीहरुलाई के कस्तो डकुमेन्टहरुको आवश्यक पर्छ यसको बारेमा तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने तपाईहरुले पनि सम्पूर्ण जानकारी चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। यसको लागि साथीहरु, म तपाईहरुलाई मोबाइल स्क्रिन सेयर गर्न गइरहेको छु, त्यहाँबाट म तपाईहरुलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु है त। साथीहरु, यसको लागि चाहिँ मैले गुगल क्रोमलाई ओपन गर्छु र यहाँनिर ओपन गरिसकेपछि मैले यहाँनिर सर्च गर्छु। साथीहरु, यहाँनिर डिभी लट्री 2026 लेखेर सर्च गर्छु र तपाईहरु पनि यसरी सर्च गर्न पनि सक्नुहुन्छ है त। यसरी सर्च गरिसकेपछि यहाँनिर चाहिँ फर्स्टको वेबसाइट देख्न सक्नुहुन्छ नि, युएस डिपार्टमेन्ट अफ स्टेट भन्ने, यहाँनिर यो वेबसाइटमा टच गर्छु मैले, तपाईहरुले पनि गर्न सक्नुहुन्छ है त। यसरी टच गरिसकेपछि यहाँनिर एउटा पेज ओपन हुन्छ साथीहरु, यहाँनिर देख्न सक्नुहुन्छ नि 2025 को हो यो चाहिँ। तपाईहरुले बुझ्नुपर्ने कुरा के छ भन्दा जहिले पनि डिभी लट्री सेम डेटमा ओपन हुन्छ, त्यसैले गर्दा यहाँनिर 2025 को ओपन भएको डेटबाट पनि तपाईहरुले अहिलेको डिभी लट्री चाहिँ कहिले ओपन हुनेछ भन्ने कुरा यहाँबाट बुझ्न सक्नुहुन्छ। त्यसैले गर्दा मैले यहाँनिर तपाईहरुलाई यो पेज ओपन गरेर देखाएको छु। तपाईहरुले देख्न सक्नुहुन्छ नि यहाँनिर अक्टोबर 4 2023 देखि नोभेम्बर 7 2023 सम्म चाहिँ 2025 को डिभी लट्री ओपन भएको थियो र अहिले पनि सेम डेटमा ओपन हुन्छ साथीहरु। त्यसैले गर्दा अक्टोबरको पहिलो हप्ता चाहिँ डिभी लट्री ओपन हुन्छ। अक्टोबरको 4 देखि 5, 6, 7 जहिले पनि ओपन हुन सक्छ। त्यहाँदेखि तपाईहरुले नोभेम्बरको पहिलो हप्तासम्म चाहिँ डिभी लट्री ओपन हुन्छ। त्यसैले गर्दा अहिले पनि सेम डेटमा ओपन हुने भएकोले गर्दा तपाईहरुले यहाँबाट बुझ्नुपर्ने हुन्छ कि अहिले पनि डिभी लट्री 2026 चाहिँ अक्टोबरको पहिलो हप्तामा खुल्छ भन्ने कुरा बुझ्नुहोला र नोभेम्बरको पहिलो हप्तामा चाहिँ बन्द हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुहोला। त्यही डेटभित्र चाहिँ तपाईहरुले चाहिँ डिभी लट्रीको फर्म भर्नुपर्ने हुन्छ है त। पक्कै पनि साथीहरु, तपाईहरुले पनि डिभी लट्री 2026 चाहिँ कहिले खुल्छ भन्ने कुराको जानकारी प्राप्त गरिसक्नुभयो होला। अब चाहिँ कुरा रह्यो डिभी लट्री 2026 को फर्म भर्नको लागि के कस्तो डकुमेन्टहरूको आवश्यक पर्छ भन्ने कुरा। साथीहरु, तपाईहरुले डिभी लट्री 2026 को फर्म भर्नको लागि तपाईहरुलाई कुनै पनि डकुमेन्टको आवश्यक पर्दैन। डिभी लट्री 2026 को फर्म भर्नको लागि तपाईहरुलाई नागरिकता पनि आवश्यक पर्दैन। त्यो फर्म भर्ने बेला तपाईहरुलाई नागरिकता, पासपोर्ट कुनै पनि कुराहरूको आवश्यक पर्दैन। आवश्यक पर्ने भनेको तपाईहरुको एउटा फोटोको आवश्यक पर्छ। तपाईहरुलाई एकदमै स्पष्ट क्लियर खालको फोटोको आवश्यक पर्छ र तपाईहरुको क्वालिफिकेसनको कुरा गर्नुपर्दा तपाईहरुको 12 पास गरेको हुनुपर्छ, तपाईहरुले चाहिँ 12 पास गरेको हुनुपर्छ, तब मात्र तपाईहरुले चाहिँ डिभीको फर्म भर्न पाउनुहुनेछ। र फर्म भरिसकेपछि तपाईहरुलाई डिभी परिसकेपछि मात्र तपाईहरुलाई चाहिँ सम्पूर्ण डकुमेन्टहरूको आवश्यक पर्ने गर्छ। त्यसैले गर्दा तपाईहरुले पनि डिभी लट्री 2026 को फर्म भर्नको लागि के के कुराहरूको आवश्यक पर्छ भन्ने कुरा सोच्दै हुनुहुन्छ भने तपाईहरुलाई फर्म भर्नको लागि चाहिँ कुनै पनि कुराहरूको आवश्यक पर्दैन साथीहरू। तपाईहरुलाई चाहिँ क्वालिफिकेसन 12 पास भए पुग्छ र तपाईहरुलाई चाहिँ फोटोको आवश्यक पर्छ। त्यति भए तपाईहरुले चाहिँ डिभी लट्री 2026 को फर्म चाहिँ भर्न सक्नुहुन्छ। र साथीहरू, तपाईहरुले सम्पूर्ण कुराहरू अवश्य पनि बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु साथीहरू। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच्न भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।